नमस्कार दर्शक महानुभाव, हामी को हौँ श्रृङ्खलाको तेस्रो अङ्कमा तपाईलाई स्वागत छ। ब्रह्माण्ड उत्पत्तिको वैज्ञानिक सिद्धान्त अन्तर्गत गरिएका विचार वा व्याख्याहरूबारे आजको अङ्कमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो कथा सुरु हुन्छ लगभग 5 अरब वर्ष अघि। त्यस समयमा अन्तरिक्षमा पृथ्वी नामको कुनै ग्रह अस्तित्वमा थिएन। ढुङ्गा र धुलो मात्र अन्तरिक्षमा उडिरहेका थिए। तीहरू बिस्तारै ग्राभिटेसन अर्थात् गुरुत्वाकर्षणको बलमा एक आपससित ठोक्किन थाले, जोडिन थाले। यसरी थप्पिन र ठोक्किन आउने ढुङ्गाहरूसितै त्यो नवजात पिण्डको आकारमा बढोत्तरी हुँदै गयो। त्यसले सूर्यको परिक्रमा गर्दथ्यो। आगोको गोलामा परिणत भएको त्यो पिण्डको तापमान 2000 डिग्री फारेनहाइट थियो। अत्यन्त विषालु अनि अनन्त पग्लिरहेको त्यो एउटा आगोको समुद्र थियो। आफ्नो गति र लयमा घुम्दै गरेको त्यो पिण्डसित एउटा ग्रह ठोक्किनलाई अघि बढ्दै थियो। त्यसको नाम थियो मार्स अथवा मङ्गल। 10 माइल प्रति सेकेन्डको स्पिडमा आएर ठोकिएको त्यो नवजात पिण्डमा यसले यति ठुलो टक्कर गर्यो, जसबाट जुन थोक उछिटिएर अन्तरिक्षमा गयो, कालान्तरमा त्यही नै पृथ्वीको जुन अर्थात् चन्द्रमा बन्यो। 3.9 अरब वर्ष अघि अन्तरिक्षमा तैरिरहेका ढुङ्गाहरू, मिटेरोइड्सहरू नयाँ पिण्डमाथि वर्षन लागे। ती मिटेरोइड्सहरूले पृथ्वीमा जीवनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेवाला थियो, किनभने त्यसले आफूसित पानीको सम्भावना पनि लिएर आएको थियो। 3.8 अरब वर्ष अघि मिटेरोइड्सहरूले पृथ्वीमा एमिनो एसिड अनि कार्बन जस्ता मिनरल्स अर्थात् खनिज लिएर आएका थिए। ती मिटेरोइड्सहरूले समुद्रको तलमा आफू पग्लँदै जाँदा ती खनिजहरू पनि छोड्दै गए। मिटेरोइड्सहरूले आफूसित लिएर आएका खनिजहरू जीवनको निम्ति महत्त्वपूर्ण घटक हुनेवाला थिए। एमिनो एसिड जीवनको लागि मुख्य तत्त्व थियो, जसबाट प्रोटिन र प्रोटिनबाट नै जीवहरूको सृजना हुनेवाला थिए। खनिज मानव र मानव सभ्यताको निम्ति पहिलो आधार र आवश्यकता थियो। अर्थात् मान्छेको हातमा वर्तमान समयमा जुन मोबाइल छ, त्यो पनि पृथ्वी उत्पत्ति हुनभन्दा अघि अन्तरिक्षबाट आएको खनिजद्वारा बनिएका हुँदछन् भन्ने कुरो पुष्टि भइसकेको छ। यस्ता अनेक प्रकारका खनिज छन् जसले मानव सभ्यतालाई कुञ्जी प्रदान गर्यो। त यसरी मिटेरोइड्सहरूले आफूसित लिएर आएका यी दुई खनिजहरूद्वारा माइक्रोस्कोपले मात्र देख्न सकिने सिङ्गल सेल ब्याक्टेरियाहरू समुद्रको तलमा उत्पत्ति भए। तीहरू जीवनका पहिलो रूपहरू थिए। फोटोसिन्थेसिस प्रक्रियाद्वारा यी ब्याक्टेरियाहरूले घामको किरणलाई खानामा परिणत गर्दथे र अक्सिजन रिलिज गर्दथे। बिस्तारै वातावरणमा अक्सिजनको मात्रा यति भयो कि सम्पूर्ण अरू जीवधारीहरू पनि अस्तित्वमा आउन लागे। त्यति बेला दिनहरू 16 घण्टाका हुँदथे, बिस्तारै 18 घण्टाका हुन थाले। त्यस समयको पृथ्वीमा महादेशहरू भनेर छुट्याउन मिल्ने भौगोलिक अवस्था थिएन। जमिनहरू विभक्त हुने अथवा भाग हुने, छुट्टिने क्रम जारी थियो। यसो हुँदाखेरि त्यहाँ ज्वालामुखीहरू फुट्ने र पड्कने क्रम पनि गणनातीत रूपमा भइरहेका थिए। ज्वालामुखीहरूबाट कार्बन डाइअक्साइड रिलिज भयो। कार्बन डाइअक्साइड पानीसित मिलेर एसिड रेनमा परिणत भयो।
त्यहाँ भएका ढुङ्गाहरूले त्यो वर्षालाई अब्जर्भ गरेका थिए, जुन ढुङ्गाहरूको अध्ययनद्वारा वैज्ञानिकहरूले पृथ्वीसित यस्तै भएको थियो भनेर हिसाबगत रूपमा सही अनुमानहरू लगाउन सकेका हुन्। त कार्बन डाइअक्साइडको मात्रा घटेको हुनाले सूर्यको किरणलाई रोक्ने त्यहाँ कुनै थोक थिएन। केही हजार वर्षभित्रमै ग्रहको तापमान घटेर -60 डिग्री भयो, जसले गर्दा पृथ्वीमा बरफको मोटो च्यादर बिछियो। यो यतिसम्म भयो कि पृथ्वी डल्लै एउटा सेतो डल्लोमा परिणत हुन पुग्यो। हिउँको डल्लोभित्र ज्वालामुखी जीवित थियो। ज्वालामुखीहरू फेरि पड्कन लागे। पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा बढ्यो र हिमखण्डहरू पग्लन थाले। त्यहाँ हाइड्रोजन परअक्साइडको सिर्जना भयो। बिस्तारै दिन 22 घण्टाका हुन थाले। घामबाट छुट्ने विकिरणहरूको मात्रा दर अत्याधिक भएको हुनाले सागर तलमा बस्ने प्राणीहरू जमिनमा आउन सकेका थिएनन्। अक्सिजन अनि विकिरणहरू आपसमा मिलेको कारणले गर्दा ओजोन लेयरको सिर्जना भयो, जुन लेयरले चाहिँ भविष्यमा पृथ्वीलाई सूर्यको अल्ट्राभायोलेट रेहरूबाट बचाउनेवाला थियो। त्यति बेला सिर्जना भएको टेक्टोलिक नामको माछा नै हाम्रा पुर्खा थिए, जो चाहिँ समुद्रबाट प्रथम पटक धरतीमा आएका थिए। मेगान्युरा अर्थात् ड्रागन फ्लाई, जसलाई हामी लोकल शब्दमा पानी छेपुवा भन्छौँ, त्यस समयको एउटा महत्त्वपूर्ण प्राणी थियो। प्राणी यस कारणले कि यो त्यस समयमा गिद्ध आकारका हुन्थे। अक्सिजनको मात्रा धेरै भएको हुनाले श्वासधारी प्राणीहरूको आकार निकै ठुला हुने गर्दथे। 25 करोड वर्ष अघिसम्म छेपारा जातीय प्राणीहरूले दैत्याकार रूप धारण गरिसकेका थिए, तर त्यस समयसम्म पनि प्रलयकालीन अवस्था सकिएको थिएन। वातावरणमा मिथेन ग्यासको मात्रा बढेको हुनाले त्यहाँ अम्लीय वर्षा वा एसिडिक रेन हुन थाले, जसले गर्दा सृष्टिको 95% क्रिएचरहरू मासिए। जो बाँचेका थिए 5% प्राणी रेप्टाइलहरू। त्यसबाट कालान्तरमा 20 करोड वर्षअघि अर्को विशालकाय प्राणीको विकास भयो। त्यसको नाम थियो डाइनोसर। डाइनोसरको आकार मान्छेको तुलनामा यस्ता हुँदथे। हुन त यतिन्जेलसम्म सृष्टिमा कतै पनि मान्छेको नाम निशान थिएन। त महादेशीय भूभागहरू निरन्तर छुट्टिरहेकै अवस्था थियो। प्राकृतिक आपदाहरू भइरहेका थिए। त्यस्तो अवस्थाहरूबाट पनि डाइनोसरले आफूलाई बचाएर लिएर आएको थियो र धरतीमा त्यसैको एक छत्रे शासन थियो। डाइनोसर एक थरीका थिएनन्। कोही घाँस खाने, कोही मांसाहारी, कोही आकाशमा उड्ने आदि प्रकारका हुँदथे। डाइनोसरसित अझै एउटा प्राणी थियो, म्यामल्सहरू, जसले चाहिँ प्रतिकूल परिस्थितिहरूमा पनि आफूलाई जीवित राख्ने कला जानिसकेका थिए। तीहरू जमिन मुनि बस्दथे। एक दिनको कुरा हो, डाइनोसरहरू अनमत्त घुमिरहेका थिए, तर अब जुन घटनाहरू हुनेवाला थिए त्यसबाट उनीहरूको करोडौँ वर्ष पुरानो अस्तित्व सृष्टिबाट धुवामा उड्नेवाला थियो। अन्तरिक्षमा कतैबाट 4 माइल गोलाकारको ढुङ्गा पृथ्वीमा ठोक्किनलाई 40,000 किलोमिटर प्रति सेकेन्डको गतिमा आइरहेको थियो। त्यसले जब पृथ्वीको वातावरणमा प्रवेश गर्यो, त्यो आगोको गोलामा परिणत भयो। लाखौँ अणुबमको धमाका र विध्वंसतासितै त्यो धरतीमा ठोक्किएपछि धरतीबाट ढुङ्गा, धुलो र सम्पूर्ण सृष्टि आँधीमा लोटेर बढारिएर गए। पृथ्वीको तापक्रम बढेर 500 डिग्री भयो। खरानी, धुवाँ, धुलो, ढुङ्गाहरूले आकाशमा यस्तो परत बनियो, महिना दिनसम्म ती हट्न सकेनन्। जब ती हटे, पृथ्वीमा प्रभावित ठाउँबाट हरियो निमिट्यान्न भइसकेको थियो। घामको किरण नपाएर जमिनका चराचर त लगभग समाप्त भए। उड्नेहरूले पनि केही समयभित्रै आगोको गोलाको रूपमा बर्सिरहेको गिट्टी, रोडाहरू, धुलोहरूको सामना गर्न पर्यो। कोही बाँचेनन्। यसरी 6 करोड 50 लाख वर्ष अघितिर डाइनोसरको साम्राज्य समाप्त भयो। तर त्यहाँ एउटा प्रजाति थियो जसले यस्तो विकराल परिस्थितिमा पनि आफूलाई जिउँदो राख्न सक्षम बनेको थियो। तीहरू जमिनभित्रबाट बाहिर निस्किए। ती थिए म्यामल्स। म्यामल्स बाहिर आएर भेटे जति जे पनि खान लागे। 4 करोड 70 लाख वर्ष अघितिर प्राइमेट प्रजातिको सृजना भयो। प्राइमेट नै एप, बाँदर, सिम्पान्जी र मान्छेका पुर्खा थिए। प्राइमेटबाट आधुनिक मान्छेसम्मको चर्चा हामीले यस भिडियो श्रृङ्खलाको पहिलो अङ्क ब्रह्माण्ड अनि मानव उत्पत्तिका कुरा अन्तर्गत चर्चा गरिसकेका छौँ। तपाईले सो हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। प्रिय दर्शक महानुभाव, पृथ्वीको उत्पत्ति जसरी भएको यहाँ बताइयो, यसमा वैज्ञानिक अनुसन्धाताहरूले प्रकृतिका ढुङ्गा, पाइएका जीवाश्म, समुद्र तल आदिको अध्ययन गरेर निष्कर्षमा पुगेका हुन्। यी कुराहरू ल्याबमा टेस्ट भए गरिएकाहरू छन्। आधुनिक विज्ञानले कुनै पनि सानो जीवाश्मलाई जिउँदो थोकमा परिणत गरेर अध्ययन गर्नमा मान्छेलाई सहयोग पुर्याउँदछ। जियोलोजिस्टहरू अनुसार त पृथ्वी उत्पत्तिको घटनालाई 23 घण्टाको दुई चक्र मान्ने हो भने मानव उत्पत्तिदेखि आइफोनको आविष्कारसम्मको समयलाई 4 सेकेन्डको समय मान्न सकिन्छ अनि डाइनोसर त्योभन्दा 20 मिनट अघिसम्म घुम्दै गरेको हिसाब लगाइन्छ। त्यस हिसाबले हेर्दा सृष्टिमा मान्छेको उत्पत्ति भनेको सबैभन्दा पछिल्लो घटना हो। सृष्टिको हिसाबमा मान्छे उत्पत्ति भएको कति समय पनि बितेको छैन। हामीले अघि एक थरीको माछाको कुरा गर्यौं, त्यसपछि प्राइमेटको कुरा गर्यौं र त्यसबाट मानिसको सृजना भएको भन्यौं। यस भनाइलाई विज्ञानले कसरी आधार प्रदान गरेको छ र कसरी सिद्ध गरेको छ भन्ने कुरो हामी लगत्तै आगामी अङ्कमा चर्चा गर्नेछौँ। चर्चामा बनिरहनको निम्ति कृपया यस च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन दबाउन नभुल्नुहोला। तपाईसित भएका सुझाव वा जिज्ञासा पनि कृपया कमेन्टमा बताउनुहोला। अहिलेलाई यहीँसम्म। तपाईको समय शुभ रहोस्। धन्यवाद।